आज चाहिँ यहाँ हाम्रो राबङ्ला ग्रुप है, बुद्ध पार्क, बुद्ध पार्कको टिम आएर चाहिँ यहाँ एकदम ढेँडो र प्योर भेज ठटाउँदै रहेछ।
हजुर, राबङ्ला बुद्ध पार्क। हजुर।
उता चाहिँ याकुलासँग धानको चामल र मकै मिसाएको भात ठटाउँदै रहेछ। यता चाहिँ हाम्रो गुरुजी होइन, तपाईँहरूको राबङ्गै हो घर?
हजुर, राबुङै। हजुर,
ल,
अलिक आलु पनि हालिदिनुहोस्।
बाटो ठिकै रहेछ आज टिस्टाको?
एकदम एकछिन रुङ्गायो टिस्टा लाबर भोटे छेउमा एकछिन चाहिँ बस्नु पऱ्यो।
कहाँनिर के भएछ, झरेछ?
बाटो त्यही माथिबाट ढुङ्गा झऱ्यो तल सब्जी, बाँकी राम्रै छ बाटो।
ल, र उहाँहरू चाहिँ राबङ्लाको बुद्ध पार्कको टिम रहेछ है।
म चाहिँ
हजुर,
र ब्रोकोमा आउने चाहिँ अस्तिदेखि र है साथीसँग पनि सल्लाह गरेँ जाउँ भनेर चाहिँ।
अँ
आज पनि पानी पऱ्यो के गर्ने भन्थ्यो, गाडी छिर्यो भने चाहिँ जाने भनेर मैले एककोलै गरेर चाहिँ उहाँलाई चाहिँ के के पानी पनि सुकेछ। तपाईँको अपडेट हेरेँ नि मैले, पुलबाट गर्नुभएको थियो नि, त्यो हेरेर चाहिँ ल उहाँले पनि आउनु रहेछ, ल जाउँ भनेर तपाईँलाई फोन गरेर कन्फर्म गरेँ हो। तपाईँको यहाँ आएँ, धेरै खुसी लाग्यो हामीलाई।
एकदम धन्यवाद।
हामी अब बुद्ध पार्कमा पनि अब यस्तो अरू हाम्रो ओएसटी सर स्पेसली हाम्रो टिओ सर उहाँले यस्तोमा पुरा रुचाउनुहुन्छ कि अब यस्तो नेचुरल चिजलाई तिमीले हेरेर आउनु, सिकेर आउनु। हाम्रो यहाँ पार्कमा ठुलो पार्क छ नि त, पार्क तपाईँले याद गरेको कुरा हो, त्यो गरौँ भन्ने सल्लाह गर्नुहुन्छ है। अनि हामी यहाँ आउनुको मुख्य मेन अब त्यो अब श्रेय भन्छ है चाहिँ हाम्रो ओएसटी सर है, हाम्रो छितेन भुटियाजीलाई र हाम्रो टिओ सरलाई जान्छ, किनकि उहाँहरू यस्तो मन सफा नहुनु भए चाहिँ हामी चाहिँ यहाँ आइपुग्थेन है। त्यसै तपाईँ पनि यहाँ जस्तै यो अब तपाईँ लिडर हुनुहुन्छ, तपाईँको मन सफा हुनुहुन्छ भने अनि यहाँको स्टाफहरू घुम्नु पाउने हो।
अँ
तपाईँको इच्छै छैन भने त घन्टा अब यतिकै हो काम गरे गरेको हुन्छ है। त्यसले गर्दा अब हाम्रो त्यो सर हाम्रो ओएसटी सर यस्तो मन सफा हुनाले गर्दा हाम्रो इन्टायर सबै स्टाफहरू घुम्नु पाएको। अस्ति 10 जना ग्रुप अघि अस्ति नै पठाएको थियो, उहाँहरू पनि यहाँ जाने कुरा थियो, तर अलिकति ट्रेनको टिकट 3 बजी निक्लेर गर्दा चाहिँ यहाँ अब त्यही दिन निक्ल्यो नि त उनीहरू चाहिँ, त्यसले गर्दा पुगेन। आउँदाखेरि पनि कुनै आएन रहेछ उनीहरू, केही प्रब्लम भएर हो। धेरै खुसी लाग्यो तपाईँलाई पनि हामीले भेट्नु पायौँ हो।
एकदमै
तपाईँ चाहिँ भेट्छु भनेर सोचिरहेको थिएँ, नभेट्दा पनि अब बाँकी यो ढेँडो र यो बस्ती कुखुरा चाहिँ खाइरै जाउँ है भनेर चाहिँ सोध्दै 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 आयौँ।
एकदमै।
बाटो पनि त्यतिकै खराब थिएन, ठिकैको रहेछ, राम्रै लाग्यो। यतिकै अब सिक्किममा पनि कसै कसै ठाउँमा त्यस्तै छ, जसोको आइन्छ।
ल, अनि यता तपाईँहरू सबै राबङ्ला बुद्ध पार्ककै टिम,
हजुर, हामी सबै राबङ्ला बुद्ध पार्कको टिम हो।
तपाईँको चाहिँ के छ त्यहाँ काम बुद्ध पार्कमा?
म चाहिँ यो इलेक्ट्रिसियनपट्टि हो।
तपाईँ इलेक्ट्रिसियन?
हामी हजुर, हामी आफ्नो आफ्नो डिपार्ट छ, तर हामी चाहिँ त्यो काम चाहिँ सबै मिलेर गर्छौँ। जे काम हुन्छ सबै टिम भेला भयो गऱ्यो। काम चाहिँ कुनै सानो ठुलो उता यता हेर्दैन, हामी हो सबै गर्छौँ।
इलेक्ट्रिसियन, अच्छा अच्छा, तपाईँ इलेक्ट्रिसियन, यता
गार्डपट्टि हो।
सेक्युरिटी, उता सेक्युरिटी, यता
हजुर।
पेन्टर
गाडीपट्टि।
पेन्टिङ।
हजुर।
भगवान्को पेन्टर
अच्छा अच्छा, उहाँले चाहिँ त्यो गर्नुहुन्छ। यता उहाँ त्यो पार्ककै गाडी,
म चाहिँ ड्राइभर, ब्याट्री गाडी, ब्याट्री गाडी, हजुर ब्याट्री
हजुर ब्याट्री, अच्छा, त्यो गल्फ ग्राउन्डमा कुदाउने जस्तो कुदाउनुहुन्छ।
इको ड्राइभ।
त्यो गल्फ
कहाँ लानु त्यहाँबाट चाहिँ?
त्यही वरिपरि हो।
त्यो बिमारीहरू हिँड्नु नसक्ने गेटदेखि चाहिँ पारी चाहिँ धेरै 100-200वटा स्टेप झरेर चढ्नुपर्छ कि।
अँ
अन्त उहाँले चाहिँ ठक्कै 300 रुपियाँ टिकट काट्नुभयो भने चाहिँ ठक्कै दैलोको अगाडि नै दर्शन बुद्ध भगवान्को।
ए, उहाँको चाहिँ त्यो हो काम।
त्यो काम।
तपाईँको
म चाहिँ स्ट्याचु इन्चार्ज, स्ट्याचु इन्चार्ज त्योभित्र अब त्यहाँ के
स्टेज?
पारि मूर्ति।
के छ है मूर्तिभित्र नै अब मन्दिरकै गुरुजी जस्तै त्यहाँ अब लामा नै होला।
अच्छा अच्छा, लामा हो क्या? ए, लामा मेमेको काम तपाईँको।
मेरो
आफ्नो आफ्नो डिपार्ट रहेछ त यहाँ त अन्त। आहा, अँ
हाम्रो चाहिँ अब दुईजना हाम्रो टिओ साहब र ओएसडी साहब चाहिँ राम्रो हुनुहुन्छ र त्यही कारणले गर्दा हामी यसरी घुम्नु पाउँदछौँ है।
अँ
अस्ति हाम्रो फर्स्ट ग्रुप पनि अब घुमेर आयो। उनीहरू कहिले त्यो एरोप्लेन देखेको पनि थिएन। कतिजनाले उहाँहरू एरोप्लेन चढेर आउनुभयो, ट्रेन चढेर आउनुभयो, सबै उहाँहरूको अब एउटा
सालमा चाहिँ कति दिन छुट्टी पाउँछ तपाईँहरूले?
हाम्रो सालमा चाहिँ महिनाको मन्थली तिन दिन
महिनामा 3 दिन,
मन्थली 3 दिन।
छुट्टी हो।
अच्छा,
त्यो चाहिँ अब एक्स्ट्रा आफ्नो पर्सनल काम छ भने चाहिँ
हजुर, काम छ
यो टुर चाहिँ त
त्यो चाहिँ एक्स्ट्रा हो, टुर चाहिँ अलग हो।
भने गर्छौँ कि बस्छौँ कि नभए बस्दैन।
यो टुर चाहिँ तपाईँहरूको त्यही पार्कबाटै हो?
सालमा
डल्लै खर्च के के दिन्छ?
हजुर, डल्लै खर्च।
टिकट सिकट खाएको?
हाम्रो अहिले ट्रेनको टिकट काटिदिनु भएको छ हो, अनि फ्लाइट टिकट काटिदिनु भएको छ।
फ्लाइट टिकट
अनि त्यसमा चाहिँ हामीलाई अहिले पकेट खर्चहरू दिनुभएको छ हो, पकेट खर्चहरू दिनुभएको छ, राम्रैसँगले दिनुभएको छ।
पकेट खर्च अलिअलि
कति कति?
हामीलाई 20-20 हजार दिनुभएको छ हो।
आमाम, कलकत्ता ओडियो छै, यस आफ्नो पनि छ।
हजुर, त्यहाँ चाहिँ आफ्नो पर्सनल आफ्नो पनि बोकेर त्यहाँ त मजाले घुमेर आउनेछौँ।
आहा, मजा आउँदो रहेछ त।
अनि हाम्रो चाहिँ त्यो यो पैसा चाहिँ कहाँबाट आउँदैछ भने चाहिँ हाम्रो एउटा हेल्प फर फन्ड भन्ने खोलेको छ, त्यसमा चाहिँ हाम्रो मेडिकल पनि हुन्छ त्यहाँनिर, मेडिकल हजुर त्यो पनि पाउँछ हो।
त्यहाँ मेडिकल पनि पायो।
अनि उहाँहरूले हामीलाई अब त्यस्तै प्रकारले त्यो केस हेरी दिनुहुन्छ, 30,000 40,000 20,000 दिइरहनु भएको छ उहाँहरूले हो।
अच्छा अच्छा अच्छा।
अनि अब योपालि पनि लास्ट इयर पनि हामी नेपाल गएको थियौँ, नेपालमा पनि नेपाल टुर गएको थियौँ, नेपाल टुर घुमेर अनि योपालि चाहिँ
लास्ट इयर कति दियो पकेट खर्च? 20,000 हो।
हजुर हजुर ए 30
30
नेपालमा पुग्छ कि 30ले त
नेपालमा चाहिँ पुग्दो रहेछ, हामीले पनि अलिक बोकेको थियौँ नि,
पुग्यो? ए उब्रियो, पोहोर उब्रियो।
उब्रिने पनि रहेछ 5-6 हजार चाहिँ।
कसैको उफ्रियो कसैको उफ्रेन,
त्यही अब त्यही पनि
त्यही अब खाने अनुसारले, अनि कसैको जानेको उफ्रियो कसैको उफ्रेन।
म चाहिँ तपाईँको ब्लगमा एउटा कुरा चाहिँ भन्नु पऱ्यो, हामी यसरी कुला खानु यसरी घुम्नु चाहिँ हाम्रो त मेन धन्यवाद त हाम्रो ओएससी सरलाई गयो गयो। तर म चाहिँ एक नम्बरमा के भन्नु चाहन्छु भने हाम्रो सिएम साहब, वर्तमान सिएम साहब हाम्रो प्रेम सिंह तामाङज्यूलाई भन्न चाहन्छु, किनकि उहाँको सरकार आएकोदेखि चाहिँ हाम्रो सेलेरी पनि 15,000 भयो।
15,000।
पहिला 7देखि सुरु गर्नुभयो, कसैले 5देखि सुरु गर्नुभयो, उहाँ आउनु बित्तिकै 15 बनाउनु भयो। जस्तै सानो कर्मचारी चाहे त्यो सिफर नै होस् चाहे जेसुकै होस् उहाँलाई 15 बनाउनु भयो। त्यसले गर्दा हामीलाई यसो आफै पनि आफ्नो खुट्टा उभिने मौका पायौँ। त्यो साथसाथै हाम्रो एमएलएहरू जस्तै कि अहिले हाम्रो वर्तमान एग्रिकल्चर एमएलए साहब हुनुहुन्छ, उहाँको सँगै पनि चेयरम्यानसिप पनि उहाँ हुनुहुन्छ हाम्रो पार्कको। उहाँले पनि सुसल्लाह अनुसार हाम्रो ओएससी सरले भनेर चाहिँ हामी यसरी घुम्नु पाएकोमा चाहिँ हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि तपाईँको त अब लाखौँमा अब जनताले हेर्ने गर्छ है तपाईँको। अब त्यसले गर्दा तपाईँको माध्यमबाट चाहिँ मैले सिएम साहबलाई धन्यवाद, हाम्रो एमएलए साहबलाई पनि धन्यवाद, सिओ साहबलाई पनि धन्यवाद, ओएससी साहबलाई पनि धन्यवाद, र हाम्रो यता रब र दाजुलाई पनि धन्यवाद। तपाईँले यो ब्लग चाहिँ हालिदिनु भयो भने चाहिँ यसमा चाहिँ त्यति नै भन्न चाहन्छु ल
एकदमै एकदमै।
हामी सबैको तर्फबाट चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ।
सबैको तपाईँलाई
अहिले अब तपाईँहरूको कुरा राख्दै अब धेरै दर्शकहरूलाई सिक्किम घुम्नु जाँदा हाम्रो राबङ्लाको बुद्ध पार्क त वान अफ the best नै छ र त्यो बुद्ध पार्क ओपनिङमा दलाई लामा आउनुभएको त्यो समय म पनि पुगेको थियो, बादमा पनि पुग्यो म टुरिस्टहरू लिएर पनि।
हजुर हजुर
र अहिले इन्ट्री चाहिँ कति छ त्यहाँ?
80 स्टुडेन्टको 20, फरेनर्सको 200।
80 रुपिसमा चाहिँ स्टुडेन्टको 20, फरेनरको 200।
अब हामी त्यहाँ एडल्ट्सको चाहिँ 80, एडल्ट्सको चाहिँ 80,
हजुर
तपाईँ हामीलाई हो भने चाहिँ 80,
हजुर हजुर इन्डियनमा चाहिँ 80 हो।
हजुर, इन्डियन टुरिस्ट र लोकल चाहिँ 80 रुपियाँ छ। काम पर्छ र आयो भने चाहिँ
80 अनि
50।
आइडीसम्म 50 हो, नभए 80 नै हो।
अनि स्टुडेन्टले पनि डिस्काउन्ट कन्सिडर छ, 20 रुपिस मात्रै हो।
आइडी नै चाहियो स्कुल।
20 रुपिस। अनि बिमारीलाई चाहिँ हिँड्नु सकेन भने चाहिँ उहाँले चाहिँ कुदाइहाल्छ,
हिँड्नु सक्दैन भने ह्यान्डिक्यापलाई चाहिँ उहाँले गाडीमा फ्री अफ कस्ट, फ्री हो होइन, जस्तो हिँड्नु नसक्नेलाई चाहिँ हाम्रो ओएसटी सरले चाहिँ फ्रीमा पठाउनुहुन्छ।
फ्री हो। 300 भनेको होइन, फ्रीमा।
हजुर।
अच्छा,
अब हिँड्नु सक्ने अब यसो इन्जोय गर्छु भन्नेहरूलाई चाहिँ टिकट काटेर पाउनु।
उहाँहरूले चाहिँ टिकट काट्नु। त्यो चाहिँ के हो आगे ब्याट्री चार्जमा हो?
इलेक्ट्रिक।
कति घन्टा थेक्छ?
3 घन्टा जस्तो खान्छ।
3 घन्टा कुदा कुदा गऱ्यो भने म पनि ल्याउँ भनेको यहाँ गल्फ कार मैले बुझेँ
फुल चार्ज खायो भने। गल्फ कार हो।
मैनीको ल्याउनुहोस्, मैनी कम्पनीको राम्रो हुन्छ,
कुदा कुदा गरे नि होइन।
राम्रो हुँदो रहेछ।
बेङ्गलोरमा छ है।
बेङ्गलोरमा।
कति जस्तो पर्यो दाम त्यसको?
त्यसको झन्डै पाखा 6देखि 7सम्म पर्छ।
6देखि 7 लाख, 7 लाखसम्म
6 देखि 7 लाख।
हजुर
ब्याट्री चार्ज गर कुदा,
हजुर
पानी लाउनु पऱ्यो टाइम
पानी चाहियो ब्याट्रीमा,
पानी ब्याट्रीमा
ब्याट्रीमा टाइम टाइममा पानी पनि लाउनु पऱ्यो, ब्रेक ओइल पनि लाउनु पऱ्यो।
त्यसको गियर बक्स स्यार बक्स जाने कुरा आएन,
छैन गियर बक्स अब के
त्यस्तो केही छैन।
स्विच
लाइफ टाइम।
अन अफ गऱ्यो,
ल है। र उहाँहरूको अब कहानी तपाईँले सुनिहाल्नुभयो। उहाँहरूलाई चाहिँ बुद्ध पार्क टिमबाट र उहाँहरूको टिमको सरले, को भन्नुभयो नाम,
छिटेन सर
छितेन सरज्यू, जो चाहिँ त्यहाँको अब Head भनौँ न है, उहाँले चाहिँ उहाँहरूलाई यसरी घुम्नु पठाउनु हुँदो रहेछ सालमा एकचोटि है।
in charge OSD. हजुर हजुर हजुर
एकदमै राम्रो हो। र यो खालको चाहिँ जुन उहाँले अहिले सुरुवात गर्नुभएको छ तपाईँहरूलाई, टिमलाई, स्टाफलाई भनौँ न, रिल्याक्स पनि चाहिन्छ, टुर पनि गर्नुपर्छ भनेर।
हजुर
अरू पार्कतिर पनि छ यस्तो सिस्टम?
छैन, हाम्रो बुद्ध पार्कमा मात्रै हो, याद छैन अरूमा चाहिँ,
हामीले देखेको याद चाहिँ छैन, अब कसैकोमा छ
अरूको थाहा छैन।
सायद हुनु पनि सक्छ, हामीलाई याद छैन।
साङडुप चाहिँ अलगै हो,
अलग्गै हो।
अलग हो,
अनि त्यहाँ शिवधामको पनि छ
हजुर
अलग सब अलग
हाम्रो
त्यो पनि अलग्गै हो।
अलग छ।
साउथ सिक्किमको होइन।
हजुर हजुर
अब अरूको पार्कमा पनि के कसो छ होइन, यो सिस्टम गऱ्यो भने चाहिँ राम्रो हुन्छ। किन उहाँहरू स्टाफहरू पनि सालैभरि त्यही जग्गामा काम गरिरहेको मान्छे सालमा एकचोटि चाहिँ यसो घुम्ने मौका सबैले मिलायो भने चाहिँ राम्रो हुन्छ।
हजुर
हाम्रै यहाँ दार्जिलिङतिर पनि छ धेरैवटा पोइन्टहरू होइन, टुरिज्म पोइन्ट यस्तोहरू छ।
हजुर
र यहाँ म पनि यो सिस्टम चाहिँ अब भर्खर सुरु गरेको, म पनि बनाउँछु। र होटल व्यवसाय त म जस्तै धेरै छ, टुरिज्म व्यवसाय होटल व्यवसाय गर्ने धेरै छ। र उहाँहरूले पनि यसरी नै सिस्टम बनाएर गयो भने चाहिँ राम्रो हुन्छ होला। अब तपाईँहरूलाई त त्यहाँ त छोड्नु मन लाग्दैन नि, हो कि होइन?
हजुर, लाग्दैन। लाग्दैन।
तर एउटा कुरो चाहिँ के छ त भन्दा हाम्रो मान्छेले चाहिँ फर्स्टमै एकैचोटि ठुलो हेर्छ।
हजुर
फर्स्ट जोइनिङमा चाहिँ सानोबाटै जोइनिङ हुनु पर्यो नि त।
हजुर, हामी सानैबाट सुरु गरेको नि।
तपाईँ फर्स्ट जोइन गर्दा त कति तनखा थियो त?
6000 थियो पहिला,
6000मा सुरुवात गरेर चाहिँ उहाँ अहिले 15 पुग्यो।
अहिले 15 छ।
अन्त फर्स्टमै विचार गर्छ नि त त्यहाँ जो आयो उसलाई फर्स्टमा ठुलो पोस्ट त कहाँ त अन्त, उसको त विचार हुन्छ त्यहाँ बस।
हजुर हजुर
अहिले जो सरहरू हुन्छ उहाँहरूले विचार गर्नु पर्यो, 6 महिना 1 वर्ष यो मान्छेको बानी कस्तो छ के छ होइन, तब मात्रै हो नि त रेगुलर भन्ने कुरो त।
हजुर हजुर हजुर।
सिस्टम त्यो छ होइन। र अब तपाईँ हामीले नै यस्तो सिस्टम फलो गर्दै गर्दै गयो भने चाहिँ राम्रो हुने रहेछ होइन। यो विषयमा म पनि सिक्दैछु। ल तपाईँहरूलाई धन्यवाद, सेफ जर्नी, राम्रोसँगले घुमेर आउनुहोस् होला भन्न चाहन्छु है।
ए हस्, हुन्छ, thank you so much.
ल सबैलाई अनि ल ल ल धन्यवाद है।
तपाईँहरू तपाईँकोमा धेरै खुसी लाग्यो।
ल अहिले चाहिँ हाम्रो फेरि के काम सुरु भयो भन्दा चाहिँ यो हेर्नुहोस्, एकदम सबै बाँसको बस्ने, यो चाहिँ तीनपट्टि बस्ने हो है। अब यहाँ अझै आउँछ मोडिफिकेसन, अझै आउँछ है। यहाँ अलिक बनाउनै पर्नेछ, यहाँनिर अझै उयसहरू गरेर यो। अनि यता पनि छ हाम्रो, यो आज सुखियाबाट हो उहाँहरू चाहिँ है। ल नमस्कार फ्याबुलो,
नमस्कार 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 सर।
ए नमस्कार।
हजुरहरू सुखिया
हजुर
के छ भन्नुपर्ने आज?
हाम्रो यहाँ के छ भनेदेखि हामी यहाँ मजा गर्न आएको तपाईँहरूको छेउमा, अब यो इन्टरटेन गर्न आएको।
त्यो एकछिन अफ गर। बिचरा लाइभ
एकदम यहाँनिर आउँदाखेरि एकदम राम्रो लाग्यो तपाईँको। अब अस्तिदेखि भिडियो हेरिरहेको, हामी एउटा ब्लगर फ्यान हो हामी तपाईँहरूको सुकिया बजार।
हजुर सुखिया बजार,
सुकिया बजारबाट
तपाईँ त्यो के भन्छ पिकअप चलाउँदैदेखि फ्यान हो हामी।
धन्यवाद।
त्यति बेलादेखि त्यो अब तपाईँसँग चाहिँ एउटा लिङ्कमा छ हामी। अन्त हिजोदेखि साथीभाइले भन्यो भन्दा अन्त हिजो अस्तिदेखि भनेको हाम्रो ब्रोकोमा जानुपर्छ।
हिजो धेरै भयो, निकै दिन भयो, भइसक्यो नि।
ठिकै छ, त्यो एउटा ड्राइभर is driver, हामी पनि एउटा ट्रक ड्राइभर हो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आउनु रुचाएको चाहिँ अब भयो होला एक महिना घरि पानी पर्छ क्यान्सल।
एक महिना भयो।
बेसी
आज यो साथीले चाहिँ के भने याद छ, पानी परोस् कि जेसुकै पर्छ झनै पर्छ।
Never give up.
पानी त पर्दै गर्छ, त्यो बर्खा हो। त्यही कारण आज आयो, एकदम खुसी लाग्यो।
पानी त पर्दै गर्छ नि होइन, त्यो बर्खा हो।
तोर पानीसँग किन डराउँछस् भन्यो हो।
मजाको राख्नु भएको छ, खुसी लाग्यो। फेरि आउँछु तपाईँकोमा
ल धन्यवाद।
आज हामी चाहिँ आज
होइन,
अब अहिले हाम्रो पनि टाइम
के हिसाबले
विचार
छ होइन,
आएको भन्नुहोस् त। तपाईँलाई म एउटा सिधै कुरा भन्छु, आज हामी ड्राइभर आएको छु, एउटा के भन्छ घरको मुल्की, एउटा मेरो फ्यामिली छ, उसको पनि फ्यामिली छ, यसको पनि फ्यामिली छ, उसको पनि फ्यामिली छ। हामी चाहिँ एउटा चाँजो लिनु आएको तपाईँसँग, कस्तो ट्रिट हुँदैछ, कस्तो ट्रिट के हुँदैछ, त्यसले एकदम आज दामी लाग्यो।
बा फुर्के पो छ कि यो मान्छे है, ए बा घमण्डी पो छ कि, ब्लकमा मात्रै पो ठिकै पारेको हो कि होइन?
यो मान्छे भ्लगमा मात्रै पो नर्मल हो कि आज हेरेर देख्यौ।
रियल कुरो पनि बुझ्नु पर्छ नि त मान्छेले, जरुरी छ नि त।
आज त फ्यामिलीसँग आउने चाहिँ अब हाम्रो इच्छा भयो।
तर अहिले घडी चाहिँ अब तपाईँहरू यसरी शनिबार आइतबार चाहिँ यसरी बात मार्नु मिल्दैन, किनभने म चाहेर पनि म नभ्याएको कारण चाहिँ किन भन्दा यहाँ धेरै आएको कारणले चाहिँ सबलाई
खुसी लाग्यो नि, मिल्दैन,
त्यो तपाईँले चाहिँ त्यहाँ अब भ्लग बनाउँदै होला भन्नुहोस् कि सुकिया पोखरीबाट आएको।
समय दिनु जरुरी छ क्या। हजुर एकदमै एकदमै। र तपाईँहरू यसरी अन्य दिन आउँदा चाहिँ मजाले बात मार्नु भ्याइयो
शान्तिले आरामसे।
आज त ठिक टाइममा आएछ हौ, तपाईँ फ्री हुनु भएको बेलामा के
आरामले, एकदम सही समय।
मतलब
हो।
सही समय।
फ्री हुँदा आएको राम्रो नि त है।
र पनि तपाईँहरूसँग
तर आज त हामी भन्दैछु त घरको मुल्की मात्रै आएको छु। अर्को पालि
तपाईँहरू
नेक्स्ट टाइम फेरि आउँछौँ हामी, फेरि आउँछौँ
आउँदाखेरि चाहिँ फ्यामिली विथ फ्यामिली।
तर हाम्रो सुकिया पोखरीबाट क्या अझै यो 15 अगस्तमा क्या तपाईँको धेरै छ आउने,
हजुर यहाँ 15मा धेरै नै छ।
धेरै भएको छ कि।
तपाईँहरूसँग एकछिन हजुर एकछिन बात मार्दै भए पनि अघि एकछिन ढुङ्गा फ्याँकिहालेँ नि फेरि मैले त, किनभने पानी रहनु बित्तिकै छोप्नु पऱ्यो नि मौका।
आजको दिनमा तपाईँको बाटो पनि चिन्यो, कहाँ हो कसो हो। आमा
अब अहिले ब्याटेर पानी पऱ्यो भने त्यही ढुङ्गा उहाँहरूले जोडी त हाल्छ अन्त।
आफ्नो मौका त आफै पेल्नु पऱ्यो नि त।
आमाम यहाँ त बर्खामा पनि मिस्त्री फुर्सद छैन।
के हो भने
मतलब तपाईँको भ्लगमा मैले
यत्रो मजाले राखेर गर्नुभएको रहेछ यस्तो।
एउटा दामी
बनेको है।
हजुर
तपाईँको के न भन्नुहोस् त, हामी सपोर्टिङ केमा केमा गर्छु भन्नुहोस् त।
अब
हजुर
तपाईँले हामी तपाईँकोमा आउनु
सबै सामान मिलाइदिउँ
ल ल धन्यवाद।
त्यो के भन्छ इच्छा।
हजुर उहाँको के छ अरे नि भनिदिनुहोस् न त, उहाँको पनि सुनौँ न हाम्रो।
होइन, तपाईँको भ्लग हेरेको थिएँ हामीले होइन, तपाईँ एउटा ड्राइभर मान्छे, राम्रो मान्छे हो, तपाईँले यत्रो मेहनत गरेर यस्तो गर्नु हुँदैछ होइन।
हजुर ड्राइभर हो म फेरि।
तर फिडब्याक चाहिँ मैले धेरैजनाकोबाट सुनेँ क्या, मतलब कस्तो खालको भने रबरकोमा आयो भने चाहिँ उसले चाहिँ मतलब मान्छेलाई वास्तै गर्दैन भन्ने कुरा गरेको थियो होइन।
अच्छा अच्छा, त्यस्तो कुरो पनि भयो।
त्यस्तो कुरा पनि भएको रहेछ होइन, हुँदो रहेछ होइन।
हुँदो रहेछ।
तर मैले चाहिँ के सोचेँ भने अब एकजनालाई पो दुईजनालाई, अब जस्तै हामी चारजना छ, चारजनालाई पो टाइम दिनु सक्छ त,
हुँदो रहेछ।
यसरी
तर यहाँ टाइममै भयो भने सकिँदैन नि त टाइम दिनु।
होइन होइन, त्यो चाहिँ
अन्त म चाहिँ तपाईँको के भन्छु भने म तपाईँहरूलाई तपाईँको भ्लगमा मैले भन्दैछु होइन, नराम्रो चाहिँ नसोच्नुहोस् है। उहाँको आफ्नै व्यवसाय छ, उहाँ आफ्नो व्यवसायमा बिजी हुन्छ होइन, तर मान्छेले चाहिँ त्यो ब्याड कमेन्ट चाहिँ नगरिदिनुहोस्, किनभने यो जग्गामा आउनुहोस्, भेट्नुहोस्, त्यसपछि मात्रै थाहा हुन्छ कि रबर चाहिँ के हो भन्ने कुरा।
होइन, मैले यस्तो यस्तो हो नि त, यस्तो हो, म यो विषयलाई क्लियर गरिदिन चाहन्छु। सही हो उहाँको भनाइ पनि है, उहाँको भनाइ सही हो। रबरकोमा जाँदाखेरि हामीलाई समय दिनु सकिएन भन्ने कुरा गर्नुभएको हो उहाँले। त्यसको निम्ति मैले हरेक भिडियोमा भने अब अलिकति समय नै लिने हो भने समय मिलाएरै आएको हुनुपर्छ।
जस्तै हामी जस्तै होइन,
अब यहाँ प्राय शनिबार आइतबार भिड हुन्छ, सबै मलाई भेट्नु आएको हुन्छ। यो टेबलमा तपाईँसँग 2 मिनट, उहाँसँग 2 मिनट, त्यहाँ 2, त्यहाँ 2, सबैसँग 2 मिनट 3 मिनट बात मार्दा मार्दा प्लस फेरि पर खानापिनाको क्वालिटी हेर्नु पर्यो। अब अघि देख्नुभयो ढेँडो ओढाल्ने बेलामा मै हो जानुपर्ने, केटाहरूले भरे काँचो ढेँडो दिनु पनि बदनामी हुन्छ। अस्ति पहिला पहिला काँचो ढेँडो पनि दिएकै हो यो केटाहरूले, बदनाम त।
हस् हुन्छ, हस् हुन्छ, हुन्छ, thank you so much.
ए हस् हस् हुन्छ ल, सेफ जर्नी ल, हुन्छ ल।
हुन्छ, दामी मिठो।
अनि के हुन्छ भन्दा स्टाफले त हतारमा गरेर के गरेर दियो अरे, तर खाएर गएपछि यो स्टाफले गल्ती गरेको भन्दैन नि त, रबरोकोमा चाहिँ काँचो ढेँडो दियो भनेर भन्छ नि त, नाम त मेरो हो नि त। त्यसले गर्दा मैले हरेक कुरोको जिम्मेवारी लिएको हुन्छु। अनि अर्को कुरो चाहिँ भिडियोमा आउनु चाहनुहुन्छ भने चाहिँ पहिल्यै भन्नु पऱ्यो नि त, हामीलाई पनि निकालिदिनुहोस्। उहाँहरूले अघि भन्नुभयो नि त, हामीलाई पनि।
हामीले चाहिँ भिडियोमा आउनु चाहन्थेन।
तर
फर्स्ट अफ अल त हामीले
फर्स्ट अफ अल कुरा हामी चाहिँ अब सेपरेटमा आएको हो,
मजा लाग्यो क्या।
अच्छा अच्छा अच्छा, होइन छ।
तपाईँले निकाल्नु भयो, यसमा हामीलाई केही मन दुःख छैन, किनभनेदेखि एउटा हाम्रो जो सच्चाइ छ त्यो नै कुरा गर्छु नि त।
अनि भिडियो चाहिँ के भयो भन्दा पहिला पहिला चाहिँ मैले नसोधिकन भिडियो गर्थ्यो, भरे त उहाँहरूको प्रब्लम हुँदो रहेछ, कोही ड्युटीबाटै आएको हुँदो रहेछ, कोही ढाँटेर कहीँबाट आएको भरे त भिडियो लिक हुँदा चाहिँ उहाँहरूलाई अप्ठ्यारो हुँदो रहेछ।
यसो ढाँटेर आएको हुन्छ कोही बेला, म यहाँ जान्छु त्यहाँ जान्छु भनेर आएको।
त्यसले गर्दा मैले आजभोलि चाहिँ अब उहाँहरूले भन्यो भने चाहिँ गर्ने गर्छु र उहाँहरूले भनेर चाहिँ लु उहाँहरूले नै हामी पनि निक्ल्यौँ है भन्दाखेरि मैले निकालेँ र तपाईँहरू पनि हुनुहुन्छ भनेर चाहिँ अघि हामी बातचित त भइहालेको थियो, परिचय त अघि नै भएको र चाहिँ निकालेको।
ए एज अ पर्मिसन
र उहाँहरू जतिजनाले रिसायो उहाँलाई म त्यही भन्छु, यहाँनिर आएर 2 बजी रातिसम्म बात मार्ने पनि मै हो, निन्द्रा लागिरहेको छ र पनि उहाँहरूको लागि, किन उहाँहरू सिक्किमबाट आफ्नो टेन्ट लिएर आएको थियो, दिनभरि फुल बिजी थियो त्यो दिन, शनिबारको दिन
हामी चाहिँ
हजुर
फुल बिजी भएर चाहिँ मैले यहाँ पकाइ कुलाइ किसिम सबै गरेँ हो।
टिकट चाहिँ तान कि ए बाउले पनि देख्ला नि फेरि, होइन बाउले पनि देख्ला।
लास्टमा चाहिँ 9 बजी 9-11 बजीतिर उहाँहरू फ्री हुँदाखेरि चाहिँ उहाँहरू बात मार्दै रहेछ नि त। अब दिउँसो आएको ग्रुप, म गएर बात मारेर चाहिँ 11 बजीदेखि बात मारेर चाहिँ 2 बजीसम्म चाहिँ मैले टाइम दिएको। लास्टमा उहाँहरूलाई पनि सेटिस भएर चाहिँ सुत्नु जाउँ भने उहाँको मनमा त्यही थियो, हामीलाई समय दिएन भनिरहेको थियो।
यसमा
तर लास्ट मुमेन्टमा उहाँहरू बस्दै थियो नि त, मैले दिएकै हो होइन। अनि यसमा तपाईँहरू पनि कतिजना रिसाउनु भयो होला, यो तपाईँको विचारमा जायज हो, म मन दुखाउँदिनँ हो होला, त्यो बिजीको समयमा भयो होला त्यस्तो। यदि तपाईँ
यही कुरामा चाहिँ एउटा भन्नु चाहन्छु कि तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ त हामी आज रबरकोमा आएको छु र आज धेरै पश्चात हामी 3-4 महिनादेखि हामीले रबरकोमा जाउँ भने घरि पानी पर्छ के पर्छ।
टाइमै लिएर आउनुहोस्, त्यहाँबाट मात्रै हुन्छ बात। हजुर।
यो साथी हो आजको दिनमा मलाई आज पानी परेपछि पर्दै गर्छ त, बर्खामा पानी नपरेर के हुन्छ जाउँ भनेर आयो। तर रबरकोमा आयो हामी, तर एकदम भाइको राम्रो ट्रिट पनि राम्रो, मलाई मन पनि पर्यो।
यहाँ चाहिँ अब कस्तो भन्नुहुन्छ तपाईँको, म आज दिनमा
एउटा एज अ के भनेदेखि एउटा हामीलाई के लाग्यो भनेदेखि हामी जान्छौँ होटेलमा गएर माल खान्छौँ, माल खाने मान्छे हो, सिधै कुरो हो, माल खाने मान्छे हो, साथीभाइ भेटेपछि माल खाएर सुकेमा त पनि भइहाल्थ्यो। तर आज रबरकोमा आयो, तर एउटा त्यस्तो हुन्छ फिलिङ कस्तो हुन्छ भनेदेखि एउटा शान्ति जग्गामा, शीतल जग्गामा आएर हामीले माल खाँदैछु। एकदम ओके हो ब्रो, एकदम ओके नै छ।
अब कस्तो भने चाहिँ अब आज पानी आएको थियो है,
आज पानी पर्दा पर्दा मेरो साथीले भनेको कि ए पानी पर्दैछ, बर्खामा बाँध्ने भएर कहिले पर्छ हिँड भनेको हिँडिदिएको।
त्यहाँदेखिको कुरा भएको थियो नि त हामीले आउने कुरा उनीहरूलाई
अब
तर तपाईँहरू आउनु बित्तिकै पानी पनि रह्यो।
पानी खालि फेरि हाम्रो हजुर पानी खालि के के भन्दै थियो होइन।
हामी त पानी त माथिबाट खुल्लो खुल्लो आएको नि त।
मैले भने ए त्यो पानी पर्दै गर्छ हिँड्न, अब त्यो कोही अब हुन त अब धेरै थियो हाम्रो साथीहरू आउने कि, तर अब आउनु सकेन उनीहरू कतिपय कारणले उनीहरू है। तर हामी चारजना चाहिँ आयो।
नेक्स्ट टाइम चाहिँ हामी फ्यामिलीसँग
अन्त
ल
आउने प्लानिङ छ।
यहाँ तपाईँकोमा आएर चाहिँ क्या कस्तो लाग्यो भनेर अनुभव भन्ने चाहिँ अब जो देखेको थिएँ मैले, मेरो दिदीहरू पनि आएको थियो अगाडि, दिदी देखेको थिएँ होइन, सेम त्यस्तो रहेछ अब क्या, कुनै अब त्यो बनावटी सनावटी छैन, यताउता छैन है।
हामी चारजनाको फ्यामिलीसँग आउने प्लानिङ छ।
र जे अब चाहिन्छ नि हामीलाई, अब हामी नेपाली मान्छेलाई के चाहिन्छ अब, एउटा माटो हो एउटा यो हो। अब माटो त अब मनमै छ, यो पनि यो त अब आफ्नै हो होइन।
ल ल धन्यवाद। अनि
अन्त यो चाहिँ अब हामीले त्यस उसले भनेको जस्तो सुकियामै खानु पनि सक्थ्यो, तर हामी त्यहीँ गएर खाउँ न त, आज फ्री छ हामी, पानी सानी छोडौँ, फ्री छ हामी, जाउँ गएर खाउँ, रब पनि भेटेर आउँ न भनेर चाहिँ आएको होइन।
अर्को पालि चाहिँ फ्यामिलीसँग आउँछ हामी।
हुन्छ
र एउटा हेर्नु पनि आयो कस्तो रहेछ के रहेछ होइन। अब नेक्स्ट टाइम आउँदा धेरै बनिसकेको हुन्छ है, नेक्स्ट टाइम आउँदा चाहिँ फ्यामिलीसँगै आउने हामी।
ल। अनि उहाँले अघि भन्नुभएको चाहिँ दाजुले भन्नुभएको कि दिदीले भन्नुभएको, लेडिज कि जेन्ट्सले भन्नुभएको त्यो
मेरो चाहिँ तपाईँको सबैजना चिनाजाना साथीभाइ छ,
होइन? त्यही त, लेडिज कि जेन्ट्स थियो भन्ने चाहिँ।
जेन्ट्सहरू सबैजना।
अच्छा ल ल ल ल।
अन्त उहाँ
उहाँ चाहिँ अब मेरो उमेरमा दाजु पऱ्यो कि भाइ पऱ्यो?
भाइ हो, भाइ भाइ
ए भाइ रहेछ है। ल भाइ नरिसाउने, म कुनै दिन एक समय मिरिकबाट म प्रोग्रामबाट फर्किँदा उहाँहरूको सुखियाको यतापट्टि मेला थियो,
डिपुमा डिपु हो।
डिपुमा मेला थियो र म मेलामा त्यहाँ साथीहरूले भेटेर एकछिन आउनुहोस् न भन्दाखेरि गाडी साइड गरेर मै हो त्यहाँ सबैसँग भेटघाट गरेको, उहाँहरूसँग फोटोसोटो सबै गऱ्यौँ अनि उहाँहरूले दिएको अफर पनि खायौँ। टन्नै भएर चाहिँ लागेको हो। म नरिसाउनु, कुनै समय फेरि भेटौँ है।
होइन, म चाहिँ त्यही भन्छु कि ब्याड कमेन्ट चाहिँ नगरिदिनुहोस्।
ल हुन्छ, इन्जोय गर्दै गर्नुहोस्। ल
हुन्छ।
Okay okay okay.
ल ल ल। अनि तपाईँको भन्नुपर्दा अहिले चाहिँ के भयो भन्दा जब पानी सुरुवात भएर हाम्रो हाइवे ब्लक भइसकेपछि अनि यहाँ अलिकति खुल्ला भयो क्या, काम गर्नु अलिक सक्ने खालको भयो। त्यसले गर्दा स्पिड अहिले चाहिँ यो प्रोजेक्टपट्टि गयौँ हामी। अब घरमाथिकोलाई चाहिँ एकछिन स्थगित गरेर यहाँ चाहिँ के गरेको भन्दा चाहिँ यो थियो कन्सेप्ट चाहिँ मेरो। यसमा अझै अर्को कन्सेप्ट पनि छ, त्यो तपाईँलाई म आफ्टर फिनिसिङमा देखाउने छु। यो बाँसकै सट्टै बाँस हो, सट्टै बाँसको। अनि यसलाई पानी नपस्ने, अस्ति यहाँ पानी पस्दै थियो नि त, र यो ढेसिङने यो बस्ने बाँसको हो, बाँसको बस्नेमा गुन्द्री ओछ्याएको। र यहाँ चाहिँ अब तपाईँहरू आएर यसरी मजाले ढेसेर बस्न सकिन्छ है। करिबन यो भित्र 15 जना मान्छे एउटा उयसमा चाहिँ हेरेको छु, 1 2 3टामा 15 जना है। फेरि हाम्रो शेर्पा बाबुले के बोकेर ल्यायो, 15 जना चाहिँ एकजनामा एउटामा अट्छ। र यस्तो चाहिँ हाम्रो लाइनै बनिन्छ परैसम्म है। र यो अलिकति अहिले मान्छे कम्ती आएको कारणले चाहिँ यो काम स्पिड भइरहेछ। र पनि दिनमा 2 ग्रुप 3 ग्रुप 5 ग्रुप त आइरहेको छ यहीँ वरिपरिको है। टिस्टा, यहाँ पेसोक, लप्चू, तक्दा, दार्जिलिङ साइडको चाहिँ आउँदैछ। सिक्किम दार्जिलिङ, सिक्किम कालिम्पोङ सिलगढीको चाहिँ अलिकति कम्ती छ। भाइ त्यो टोइलेटको बत्ती मारौँ न। ल अहिलेको अपडेट चाहिँ यस्तै छ है। भोलिको अपडेट फेरि तपाईँहरूलाई देखाउने छु। ल हवस् है, अहिले काममा छौँ हामी। केटाको माथि काम सकेको हो? सकेको छैन?